स्वागत छ बीएल मिडियामा। हजुर समक्ष साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेको छ तल स्क्रिनमा दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न नभुल्नुहोला। यस बीएल मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, अङ्कगणित ज्योतिष, वैदिक ज्योतिष, त्यसपछि मोबाइल न्युमरोलोजी, कम्पनी सम्बन्धी कुनै जिज्ञासा राख्नु छ, कम्पनीको नाम जुराउनु छ, त्यति मात्र होइन आफ्नो बिजनेस वास्तु, गृह वास्तु देखाउनु छ भने पनि तल सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले 2082 साल मंसिर महिनाको मासिक राशिफल। मंसिर महिनामा यी 12 राशि मध्येमा कस कसलाई कति राम्रो कति नराम्रो। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि मंसिर महिना खराब कर्मतिर, नराम्रो कामतिर ध्यान जानेछ, वाद विवादमा फस्न सकिनेछ, पेट सम्बन्धी समस्याले सताउनेछ, राज्यका अनेक किसिमका अप्ठ्यारोहरू आउन सक्नेछ, आयभन्दा खर्च बढ्नेछ, रक्त सम्बन्धी समस्याले सताउनेछ, अपमान, भय, डर, त्रास बढ्ने देखिन्छ। मेष राशिका व्यक्तिको लागि मंसिर महिना त्यति राम्रो छैन। जुनसुकै कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, सावधानी अपनाउनुहोला। त्यसै गरी अब लागौँ वृष राशि। वृष राशिको व्यक्तिको लागि मंसिर महिना के कस्तो रहेको छ? घर परिवारभित्र तनाव बढ्ने, झगडा बढ्ने, परिवारभित्र रोग व्याधिले सताउने छ, आयभन्दा खर्च बढ्ने देखिन्छ, टाढाको यात्रा प्राप्त भए पनि खर्चिलो हुने, झन्झटिलो हुने, टाउको सम्बन्धी समस्याले सताउने छ, सञ्चित धन नोक्सान, मानसिक तनाव बढ्ने देखिन्छ। वृष राशिका व्यक्तिको लागि मंसिर महिना त्यति राम्रो छैन। जुनसुकै व्यापार, व्यवसाय, जागिर जे गर्दै हुनुहुन्छ सावधानी अपनाउनुहोला। टाढाको यात्रा गर्दै हुनुहुन्छ सावधानी अपनाउनुहोला। कुनै पनि कार्य गर्नको लागि त्यति राम्रो छैन। नयाँ कार्यको सुरुवात नगर्नु होला। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि मंसिर महिना आँटेका सम्पूर्ण कामहरू सम्पन्न हुनेछन्, रोकेका कार्यहरू सम्पन्न हुनेछन्, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्, मुद्दा मामिलामा विजय, वस्त्र रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई आर्थिक लाभ हुनेछ, शरीरमा लागेका रोगहरू हटेर जानेछन्, राज्य पक्षबाट लाभ हुनेछ, सोचेका कामहरू सम्पन्न हुनेछन्, मनोरञ्जन सम्बन्धी कार्यमा खर्च समय बित्नेछ। मिथुन राशिका व्यक्तिको लागि मंसिर महिना जुनसुकै काम गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, आरम्भ गर्नुहोस्, अति राम्रो समय रहेको छ। त्यसै गरी अब लागो कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि मंसिर महिना बोलीमा प्रभावकारी घट्नेछ, बोलेका कुराहरूको कारणले वाद विवादमा फस्न सकिनेछ, अध्ययनमा अवरोध, मानसिक तनावले सताउनेछ, शारीरिक तथा मानसिक शक्तिमा कमी हुनेछ, सञ्चित धन नोक्सान हुनेछ, व्यापार व्यवसायमा नोक्सान, सरकारी काम कारोबारमा ढिलासुस्ती, अध्ययनमा अवरोध, सेयर कारोबारमा हानि, दाम्पत्य सुखमा कमी। कर्कट राशिको व्यक्तिको लागि मंसिर महिना त्यति राम्रो छैन। त्यस कारणले गर्दाखेरि हजुरले यस टाइममा कुनै पनि व्यक्तिसँग वाद विवादमा फस्नुभन्दा सावधानी अपनाउनु होला। नयाँ कार्यको सुरुवात गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ र टाढाको यात्रा प्राप्त भए पनि सावधानी अपनाउनु पर्ने देखिन्छ। कर्कट राशिको व्यक्तिलाई।
त्यति राम्रो समय रहेको छैन। अब लागौँ सिंह राशि। सिंह राशिको व्यक्तिको लागि मंसिर महिना परिश्रम गर्नुको साथै मानसिक तनाव बढ्नेछ, गृह सुखमा कमी, पुर्खौली घर जग्गामा वाद विवादमा फस्न सकिन्छ, घरदेखि टाढाको यात्रा प्राप्त भए पनि सावधानी अपनाउनुहोला। साझेदारी काम कारोबारमा विवाद उत्पन्न हुनेछ, घर परिवारमा कलह, सेयर कारोबारमा नोक्सान। सिंह राशिको व्यक्तिको लागि मंसिर महिना त्यति राम्रो महिना रहेको छैन, सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि मंसिर महिना उमङ्ग बढ्नेछ, सरकारी काम कारोबारमा सफलता, राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ, मुद्दा मामिलामा सफलता, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्, व्यापार व्यवसायमा लाभ, साझेदारी काममा फाइदा, आँटेका सोचेका सम्पूर्ण कामहरू सरल तरिकाले सम्पन्न हुनेछ, राज्य पक्षबाट मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। कन्या राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिना अति शुभ महिना रहेको छ। जुनसुकै कार्य गर्दै हुनुहुन्छ सम्पन्न हुनेछ, राम्रो रहेको छ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि मंसिर महिना वाद विवादमा फस्न सकिनेछ, खराब कुरामा लाग्नुको साथै नराम्रो कुरामा ध्यान जानेछ, टाउको सम्बन्धी समस्याले सताउनेछ, नयाँ किसिमको व्यापार गर्दै हुनुहुन्छ भने त्यति राम्रो छैन, साझेदारी काममा अवरोध हुनेछ, अध्ययनमा अवरोध, सामाजिक कार्यमा मन नलाग्ने, धार्मिक कार्यमा मन नलाग्ने, खिन्नता उत्पन्न हुने देखिन्छ। तुला राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिनामा कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ सावधानी अपनाउनुहोला। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिना आर्थिक रूपमा समस्या हुनेछ, अपमानको सामना गर्नुपर्नेछ, रोगले सताउनेछ, शरीरमा कमजोरी महसुस हुनेछ, आँटेका सोचेका सम्पूर्ण कामहरू अवरोध हुनेछ, इष्टमित्र दाजुभाइले वाद विवाद बढ्नेछ, मानसिक चिन्ता, अध्ययन कार्यमा असफलता, सेयर कारोबारमा, प्रेम तथा दाम्पत्य जीवनमा खटपट। वृश्चिक राशिका व्यक्तिले जुनसुकै कार्य गर्दै हुनुहुन्छ सावधानी अपनाउनु पर्ने देखिन्छ। घर परिवारमा कलह बढ्ने हुँदा कमभन्दा कम बोल्नु होला। त्यसै गरी अब लागो धनु राशि। धनु राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिना देश विदेशको यात्रा गर्नुपर्ने देखिन्छ। हरेक कार्यमा आय आर्जनमा हुने देखिन्छ। आयभन्दा खर्च बढ्ने, रोग व्याधिले सताउने, पेट सम्बन्धी समस्याले सताउने, सरकारी काम कारोबारमा ढिला सुस्ती हुनेछ, मुद्दा मामिलामा हार हुनेछ, समाजमा भय डर त्रास बढ्नेछ, अध्ययनमा मन नलाग्ने, सेयर कारोबारमा नोक्सान, प्रेम तथा दाम्पत्य जीवनमा खटपट रहेको छ। धनु राशिको व्यक्तिको लागि मंसिर महिना मध्यम रहेको छ। नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो रहेको छैन। त्यसै गरी अब लागो मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिना आर्थिक पक्ष मजबुत हुँदै जानेछ। सरकारी पक्षबाट मान सम्मान प्राप्त हुनेछ। रोकिएका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। अध्ययनमा सफलता, आर्थिक पक्ष मजबुत, सरकारी सेवामा रहेका व्यक्तिहरूको लागि पदोन्नति हुनेछ। सेयर कारोबारबाट लाभ रहेको छ। त्यसै गरी अब लागो कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल मंसिर महिना सञ्चित धन वृद्धि हुनेछ। राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ। साझेदारी काममा लाभ, रोकिएका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। सरकारी क्षेत्रमा रहेकाहरूलाई मान सम्मान प्राप्त हुनेछ। अध्ययनमा सफलता, प्रेममा सफलता, घर गृहस्थी सुख प्राप्त, सेयर कारोबारबाट लाभ रहेको छ। त्यसै गरी अब लागो अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2022 साल मंसिर महिना अध्ययनमा अवरोध, खराब सङ्गतको कारणले गर्दा झुटा आरोप लाग्न सक्नेछ। बिना कारण अपमान सहनु पर्नेछ। रोगको कारणले मनमा अशान्ति बढ्नेछ। बढी परिश्रम गर्नुपर्ने, आँटेका कार्यहरू सम्पन्न हुनेछन्।
सेयर कारोबारमा नोक्सान, वैदेशिक यात्रा प्राप्त रहनेछ। मीन राशिको व्यक्तिको लागि मंसिर महिना मध्यम रहेको छ। हस्त राशिफलले जे जस्तो भने तापनि 2082 साल मंसिर महिना हजुरको शुभ रहोस्। यति भन्दै यस बिएल मिडिया हेर्नुभयो, यस मिडियालाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, वैदिक ज्योतिष, न्युमेरिकल अङ्कगणित ज्योतिष, वास्तु सम्बन्धी, सिग्नेचर सम्बन्धी, मोबाइल न्युमरोलोजी र कम्पनीको नाम जुराउनु छ, घरको वास्तु देखाउनु छ, बिजनेस वास्तु देखाउनु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।